गणतान्त्रिक व्यवस्थाको स्थानीय सरकारको मेयर साहब, केन्द्रीय सरकार थरथर कामेको अवस्था छ बालेन शाहको एउटा स्टाटसमा। भनेपछि यो देशमा यहाँ त जनताको प्रधानमन्त्री भनेकै बालेन शाह रहेछन् भन्ने कुरा त प्रश्न भएको छ। त्यो त मैले पटक पटक भनेको छु। बालेन शाहको एउटा स्टाटसले नेपालको केन्द्रीय प्रधानमन्त्रीको फलोवर हेर्नु त कति घटेको छ। गणतान्त्रिक नेपालको प्रधानमन्त्री, राष्ट्रपति, उहाँहरूको फलोवर, उहाँहरूको पक्षमा जनता लाखौँ लाख हुनुपर्थ्यो, तर एउटा चाहिँ काठमाडौँ महानगरपालिकाको मेयर प्रधानमन्त्री भन्दा कति मुनि हैसियतको हिसाबले, तर जनताको चाहनाको हिसाबले उहाँ एक नम्बर हुनुभएको छ। त्यसकारणले बालेन शाहको पक्षमा साई युवा शक्ति नेपाल जहिले पनि खम्बासरी उभिएको छ, उहाँलाई हामी सम्पूर्ण रूपमा साथ दिन्छौँ। र रहेको कुरा अब अहिले हाम्रो गणतान्त्रिक सरकारले यो बोलेको आधारमा, केही लेखेको आधारमा हाम्रो सन्तोष राजावादी लगायत 7 जना अभियन्ताहरूलाई समातेर थुनेको छ, एउटा चाहिँ कायरता पनि देखाएको छ र उहाँहरूलाई निशर्त तुरुन्तै रिहा गर्न हामी माग पनि गर्न चाहन्छौँ। किनकि सडकमा जुन युवाहरूको आन्दोलन छ त्यसमा साई युवा शक्ति नेपालको साथ, समर्थन, सहयोग छ। किनकि व्यवस्था हामी चाहँदैनौँ, त्यो हाम्रो मानव अधिकारको कुरा हो। जबरजस्ती रूपमा गणतन्त्र मान, धर्मनिरपेक्षता मान, सङ्घीयता मान भन्न पाइँदैन। त्यसैले अहिले चाहिँ यदि नेपालमा नो भोट सिस्टम हुन्थ्यो भने यो पार्टीलाई बहिष्कार गर्दै नो भोटमा चाहिँ त्यो छाप लाउने जनता 80% हुन्छन् होला, त्यति वितृष्णा छ। त्यस कारणले अब गणतान्त्रिक व्यवस्था पूर्ण रूपमा समाप्त भएको अवस्था छ। गणतान्त्रिक व्यवस्थाको पछि लागेर, नेताहरूको पछि लागेर र नेताहरूलाई चाहिँ नेताहरूले दिएको विभिन्न आश्वासनको पछि लागेर हाम्रो युवाहरूले समय खेर नफालौँ। समय यही हो, युवाहरू राष्ट्रिय झन्डा बोकेर सडकमा निस्क्यौँ, राष्ट्र संस्था पुनर्स्थापना गरौँ। यो जति पनि भ्रष्टाचारीहरूको जग, गणतान्त्रिक व्यवस्था, यो सम्पूर्ण जनता हामी युवाहरू मिलेर भत्काउनुपर्छ। त्यसको लागि चाहिँ युवाहरू चाहिँ अगाडि बढौँ भन्न चाहन्छु। अब अहिले हामीले चाहिँ हेर्नुहोस्, यो अहिले अन्तर्राष्ट्रिय जगतमा हाम्रो लगभग चाहिँ दैनिक रूपमा 4000 भन्दा युवा बढी विदेशीएका छन्, देश खाली भएको अवस्था छ र उहाँहरूको युवाहरूको चाहना पनि यो नेपालमा राजसंस्था नभएर उहाँहरू चाहिँ बाहिरिएका हुन्। नेपालमा राजसंस्था थियो भने, नेपालमा अभिभावक थियो भने ती युवाहरू नेपालमै बसेर एउटा चाहिँ यहाँ व्यवसाय गर्थ्यो होला। तर यो व्यवस्था पूर्ण रूपमा खारेज गर्नको लागि सम्पूर्ण युवाहरूलाई, सम्पूर्ण चाहिँ नेपाली समाजलाई पार्टीको झन्डा बिर्सेर, आफ्नो व्यक्तिगत स्वार्थ त्यागेर राष्ट्रिय झन्डा बोकेर साई युवा शक्ति नेपालले चाँडै नै अब एउटा कार्यक्रम हामी ल्याउँदैछौँ। यो असोज 3 गते कालो दिनको रूपमा यसलाई हामी भव्यताका साथ मनाउँछौँ। किनकि नेपाली जनताको चाहना विपरीत जुन संविधान बनाइयो, नेताको डायरी जस्तो संविधान, यसलाई चाहिँ नेपाली जनताले टोल टोल घर घरमा जलाउनुपर्छ। यो संविधानको कुनै औचित्य छैन। यो संविधानको जगमा बसेर देश लुट्या छन्, भ्रष्टाचार गरेका छन्, युवाहरूलाई विदेशमा लगेर बेचेका छन्, कानुन बनाएर भ्रष्टाचार गर्छन्। त्यस कारणले भ्रष्टाचारीहरूको अन्त्य र यो देशको सुशासनको लागि, यो देशको समृद्धिको लागि चाहिँ हामीले चाहिँ राष्ट्र संस्था पुनर्स्थापना गर्नुपर्छ। र अन्त्यमा म के भन्न चाहन्छु भने नेपालमा तेस्रो पटक श्री 5 ज्ञानेन्द्र सरकारको गद्दी आरोहण नभएसम्म कुनै पनि जनताले सुख र शान्ति पाउनेवाला छैनन्। त्यसैले हरेक नेपालीले अब श्री 5 ज्ञानेन्द्र सरकारलाई तेस्रो पटक गद्दी आरोहण गरौँ। एउटा नेतालाई 6-7 चोटि संसद बनाउने होइन, एउटा नेतालाई 5-7 चोटि प्रधानमन्त्री बनाउने होइन। अब यो देशको स्थायित्वको लागि, धर्म रक्षाको लागि, हिन्दू अधिराज्यको लागि नेपाली जनता उठौँ, जागौँ, राष्ट्रिय झन्डा बोकौँ। श्री 5 ज्ञानेन्द्र सरकारलाई तेस्रो पटक गद्दी आरोहण गराउने अभियान सम्पूर्ण नेपालीहरूले चलाउँ भन्न चाहन्छु। हामी त राष्ट्रिय राजनीतिमा यो गणतान्त्रिक व्यवस्था फाल्ने अभियानमा पनि छौँ। एउटा जाब कोटियोमा हामी अल्झिने हो र हामी साई युवा शक्ति नेपाल भनेको त स्थापना कालदेखि नै गणतान्त्रिक व्यवस्था फाल्ने, नेपालमा राष्ट्रसत्ता फर्काउने र हाम्रो उद्देश्य त आमूल नेपालीहरूको चाहिँ यो गणतान्त्रिक व्यवस्था फालेर त्यसलाई परिवर्तन ल्याउने हाम्रो उद्देश्य हो नि त। त्यस कारण के छ भने चाहिँ त्यो सामान्य घटनालाई त्यो कोटियम भने त चाहिँ सकिसक्यो। कोटियम भइरहँदाखेरि तपाईँहरूकै मिडियाकर्मी साथीहरू पनि कति त्यहाँ महिनौ खटिए होला, के सबैले पैसा पाउनुभयो त? त्यो भने चाहिँ ठुलो विषय होइन। अब एउटा हिन्दूहरूलाई जागरण भयो, एक महिनासम्म हिन्दूहरू जागे, किनकि चाहिँ सेलाएर बसे हिन्दूहरूलाई कोटियमले जगायो। त्यसको लागि हामीले चाहिँ हिन्दू अधिराज्यको लागि त्यहाँ हामीले चाहिँ उपस्थिति भएर सहयोग मात्रै गरे हो। त्यहाँ चाहिँ हामीले पैसाको लेनदेन त्यो बालुवाटारमा भएको त सामान्य घटना हो, के थियो र? हामी त्यो सम्पूर्ण रूपमा झुटो कुरा हो। किन झुटो? स्वयंसेवक गरेका हुन्, तर उहाँहरू कामदार होइनन्, उहाँहरू मजदुर होइनन्। स्वयंसेवक चाहिँ स्वेच्छाले गर्ने हो, कसैले जबरजस्ती लगाएर घाँटीमा डोरी लगाएर त्यहाँ चाहिँ बाँधेर उहाँलाई स्वयंसेवक गराएको होइन, के अरे कामदारको रूपमा काम गराएको होइन। आरोप त जे पनि लाउनु मिल्यो। मैले तपाईँसँग मेरो 20 लाख रुपियाँ लिन्छ ल ल्याउनुहोस् भन्न सक्छु नि त, तर त्यो आधार, त्यो तथ्य चाहियो नि त, त्यो तथ्य चाहिएन। हाजिर त तपाईँको चाहिँ आफू खुसी जे पनि एउटा डायरी किनेर हाजिर गर्न पाइहाल्यो नि। एउटा कुरा के छ भने चाहिँ कुनै पनि चिजहरू चाहिँ प्रमाण जुटाउनु पर्यो। साई युवा शक्ति नेपालले कामदार खटाएको हो भनेर चाहिँ त्यो चाहिँ नियुक्ति पत्र देखाउनु पर्यो। त्यो कसैले देखाउँछ भने त्यसलाई म पैसा तिर्न तयार छु, कुरा बुझ्नुभयो नि। तर साई युवा शक्ति नेपाल भने कुनै एउटा मजदुर खटाउने कम्पनी होइन।
साई युवा शक्ति नेपाल भनेको चाहिँ राजा र हिन्दू राष्ट्रको लागि जति पनि हामीसँग हजारौँ कार्यकर्ताहरू छन् त्यो स्वतःस्फूर्त रूपमा स्वयंसेवक हो यो मुद्दामा। र तपाईँ
तपाईँले चेक बुझेको विषय के हो?
चेक बुझेको विषय चाहिँ खै उहाँहरूले त्यो प्रमाण देखाउनु भएको छ, प्रमाणको कुराहरूमा जानु पर्यो, किनकि अहिलेको समय त तपाईँको चाहिँ युट्युबमा आएको सबै कुराहरू चाहिँ प्रमाणविहीन कुराहरूको पछाडि लागेर त भएन होइन। त्यस कारण चाहिँ
त्यस पछाडि तपाईँको सम्पर्क भएको छ कि छैन ती पीडित भनिएका युवाहरूसँग?
त्यसपछि उहाँहरूले आफ्नो गल्तीको रियलाइज गर्दै अब के गर्ने भन्ने किसिमले मसँग जोडिन खोज्नु भएको छ। यो भने चाहिँ क्षणिक, उहाँहरू चाहिँ क्षणिक चाहिँ कसैको उक्साहटमा, कसैको चाहिँ अब कसैले लोभ देखाइदियो, ए कोटियोमा करोडौँ उठ्यो तैँले लाख पाइनस् भन्ने किसिमले मान्छेले उचाल्थे। अब 700 जना स्वयंसेवक परिचालन भएको छ कोटियोममा, अब त्यो 10-15 जना पनि छैनन्, 8-10 जना मात्रै पीडित हुन्छ नि त, 700 जना आउनु पर्थ्यो नि त। कोटियोममा हेर्नु न एक महिनासम्म चाहिँ त्यहाँ काम चाहिँ त्यहाँ चाहिँ हुँदाखेरि अब एक त चाहिँ हामी हिन्दू अधिराज्य नेपालको मान्छे, हामीले चाहिँ धार्मिक क्षेत्रमा गएर चाहिँ काहीँ पैसा माग्नु नै त्यो भने त्यो जस्तो लज्जास्पद कुरा केही हुनसक्छ?
उहाँहरूले 10 दिनसम्म स्वयंसेवा गर्न सक्थ्यौँ, तर हामीलाई 1 महिना लगाइयो, हाम्रो जान आउन मात्र 10,000 खर्च भएको छ भन्नुभएको छ कि?
त्यो कोटियोम हुन्जेल उहाँहरू बोल्नु भएन, कोटियोम पछि उहाँहरू चाहिँ अब त्यसरी बोल्नुभयो। त्यो कसरी बोल्नु, अब मैले गणतन्त्रवादीहरूको प्रहार हो यो, म माथि प्रहार हो, किनकि यो चाहिँ तपाईँले चाहिँ यो जुन अप्रमाणित प्रहारले पशुपति खँड्कालाई केही पनि हुँदैन।
जे होस् उहाँलाई तपाईँको समन्वयमै त्यहाँ लगिएको होला, नत्र तपाईँको मात्र नाम कसरी आउँथ्यो?
तपाईँलाई मैले भने साई युवा शक्ति नेपालले अब त्यो चाहिँ ड्रेस त चाहिँ हजारौँ लाखौँ बाँडिसकेको छ, स्वयंसेवकको रूपमा साथीभाइहरू जोड्डे होला, त्यहाँ स्वयंसेवक उहाँहरूले गर्नुभयो, त्यो गरेकोमा मैले उहाँहरूलाई धन्यवाद दिएकै छु, त्यो सम्मानपत्र पनि उहाँले पाउनु भएकै छ। तर उहाँहरू कामदारको रूपमा, मजदुरको रूपमा साई युवा शक्ति नेपालले खटाएको छैन, कहिले खटाउने पनि छैन।
अरू के भन्न चाहनुहुन्छ पीडितहरूलाई? कि जसले तपाईँमाथि भ्रम फैलाइरहेको छ नि, त्यस्ता आरोप लगाइरहेको छ, के भन्न चाहनुहुन्छ?
पीडितहरू भन्दा यो पीडित होइन, जहाँसम्म लाग्छ मलाई यो पीडितहरूको कुरा सुनेर चाहिँ
को हो त्यो, कोबाट परिचालित छ त्यो व्यक्ति, ती व्यक्तिहरू कोबाट परिचालित?
गणतान्त्रिक हतियारहरूबाट परिचालित छ नि। अब साई युवा शक्तिलाई सकाउन खोज्नु, पशुपति खड्काको विरुद्धमा आउनु भने त चाहिँ यो व्यवस्था टिकाउन खोज्ने, यही व्यवस्थामा बसेर लुट्न खोज्ने, भ्रष्टाचार गर्न खोज्ने मान्छेहरूले केही मान्छे परिचालन गरेर गरे होला, त्यसले हामीलाई केही पनि फरक पर्दैन। हामी त राज्य व्यवस्था विरुद्ध लडिरहेछौँ, हामी राज्य व्यवस्था विरुद्ध चाहिँ लड्ने क्रममा तारिक धाइरहेछौँ, हामी गणतान्त्रिक व्यवस्था विरुद्ध तारिक धाउने मान्छे हामी। त्यस कारणले यो विषयलाई ठुलो बनाउनु जरुरी छैन। विषय त यहाँ नेपाल जोगाउने, नेपालमा राष्ट्रत्व फर्काउने, नेपालमा हिन्दू अधिराज्य पुनर्स्थापना गर्ने त्यो महाअभियानमा पो तपाईँले हामीलाई जोडिन साथ दिनु पर्यो। साई युवा शक्ति नेपालले राष्ट्रसत्ता छोडेर गणतन्त्रमा गयो भने तपाईँले आरोप लाउनु पर्यो मलाई। तर व्यक्तिगत कुराहरू आउँछन्। अब उहाँ चाहिँ रवि लामिछानेको आइरहेछ, केपी ओलीको आइरहेछ, प्रचण्डको आइरहेछ, यो व्यक्तिगत कुराहरूमा तपाईँहरू जानुभयो भने त यो हामी जुन नेपाललाई चाहिँ सिङ्गो अखण्ड बनाउने जुन निर्माणमा छौँ, राष्ट्रत्व फर्काउने अभियानमा छौँ, तपाईँहरू लगभग त्यो नजिक आइपुगिसक्नु भएको छ। त्यसैले यो कुरा चाहिँ लाई खासै मैले त्यस्तो चाहिँ सामान्य रूपमा लिएको छु। यो जनताले बुझेका छन् पशुपति खड्का के हो, साई युवा शक्ति के हो। आज 15 वर्षमा साई युवा शक्ति नेपालले पैसै कमाउनु खोजेको थियो भने त के मात्रै गर्थेन होला। हाम्रो पैसा कमाउने उद्देश्य होइन, हामीले युवाहरूलाई मजदुर बनाउने उद्देश्य होइन, हाम्रो उद्देश्य हो त गणतान्त्रिक व्यवस्था फाल्ने, नेपालमा राष्ट्रसत्ता पुनर्स्थापना गर्ने, नेपालमा हिन्दू अधिराज्य पुनर्स्थापना गर्ने र सङ्घीयता खारेज गर्ने।
एकदमै नितान्तै नेपाल र नेपालीले आत्मसात गर्नुपर्ने विषय हो यो। भ्रष्टाचार अहिले सबै ठाउँमा व्याप्त, त्यो एक ठाउँ मात्रै भन्न नपरिकन राज्यका सबै निकायहरूमा भ्रष्टाचार कहीँ न कहीँ देखिने गरेको, यो हाम्रो विकास र समृद्धिलाई छेकबार लगाउने एउटा विकास र समृद्धिलाई रोक्ने एउटा प्रदूषण हो भन्ने मलाई लाग्छ। भ्रष्टाचार भन्ने बित्तिकै यो कुनै न कुनै पदमा, सार्वजनिक ओहदामा कहीँ न कहीँ बसेर गरिने शक्तिको दुरुपयोग नै भ्रष्टाचार हो। यहाँ विभिन्न ठाउँमा सार्वजनिक पद धारणा गरेका व्यक्ति मात्रै नभइकन निजी गैर सरकारी सबै ठाउँमा चाहिँ भ्रष्टाचारको कुरा एकदमै धेरै व्याप्त भएर आएको छ। यसलाई हामीले रोक्न सकेनौँ भने मुलुक विकास र समृद्धिमा जान सक्ने सम्भावना पनि एकदम न्यून छ। भ्रष्टाचार यो मुलुकलाई अगाडि बढाउनका लागि हामी व्यक्ति व्यक्तिबाटै सुरुवात गर्नुपर्छ भन्ने लाग्छ। अहिले सबैभन्दा ठुलो भ्रष्टाचारको आरोप राजनीति र सार्वजनिक ओहदामा बसेका व्यक्तिहरूतर्फ मात्रै हामीले सोझाइरहेका चाहिँ छौँ। तर राजनीतिक रूपमा राजनीति मुलुक नीतिहरूको पनि माओ नीति भएको कारणले राजनीति योबाट अछुतो चाहिँ छैन। तर राजनीति मात्रैले पनि यो मुलुकको भ्रष्टाचार रोक्न हामी सक्दैनौँ। यो मुलुक राजनीति त एउटा अस्थायी सरकार हो। यो स्थायी सरकारको रूपमा चाहिँ सधैँ मुलुक हाँक्ने ब्युरोक्राट्स र तपाईँ हामी सबै नेपाली जनता यसमा सचेत हुनुपर्छ र यसलाई रोक्न विभिन्न उपायहरू हामीले अवलम्बन गर्नुपर्छ। अहिले पूर्ववक्ता सरले पनि कुरा राखिसक्नु भएको छ। उहाँले यो मुलुकलाई भ्रष्टाचार रोक्नका लागि आफ्नो तर्क पनि पेस गर्नुभएको छ। मलाई चाहिँ यो मुलुकमा भ्रष्टाचार रोक्नका लागि एक त व्यक्ति हामी राज्यप्रति उत्तरदायी हुनुपर्छ। हाम्रो जिम्मेवारी र हाम्रो कर्तव्यप्रति हामी आफूलाई बोध हुनुपर्छ। एक त हामी भित्रमा रहेको गरिबीले पनि भ्रष्टाचारलाई चाहिँ बढावा दिनलाई त्यसले पनि मलजल गरेकै छ। अर्को हाम्रो व्यक्तिगत स्वार्थ, हामी सामाजिक नभइकन राष्ट्रवादी नभइकन व्यक्तिवादी हुँदै गएका छौँ। हाम्रा चाहिँ व्यक्तिगत स्वार्थहरूका कारणले पनि भ्रष्टाचारलाई एकदमै प्रश्रय पुगिरहेको छ। अर्को हाम्रो चाहिँ अरूको देशको सिको गर्ने अथवा हाम्रो आफ्नो उत्पादन होइन, बाहिरी उत्पादन र बाहिरी महँगा चिजहरूमा हामी बढी विलासितामा हाम्रो जीवन त्यतातिर ढल्केको कारणले गर्दा पनि हामी भ्रष्टाचार गर्नलाई रोक्न होइन, अझै बढावा दिने परिस्थितिमा हामी छौँ। त्यसैले म यो मुलुकलाई रोक्नका लागि जबसम्म हामी आफ्नो कर्तव्य र आफ्नो जिम्मेवारीप्रति बोध हुँदैनौँ, हामी उत्तरदायित्व हामीले वहन गर्दैनौँ, जवाफदेहिता हामीसँग रहँदैन, तबसम्म भ्रष्टाचारलाई हामी रोक्न सक्दैनौँ। यसका लागि धेरै विकल्पहरू छन्। हामीले भ्रष्टाचार रोक्नका लागि यो क्यास कारोबारलाई बन्द गरिनुपर्छ। मुख्यतः हामी डिजिटल नेपाल भनेर हामीले भनेका छौँ। हाम्रो सरकारले डिजिटल नेपाल बनाउने लक्ष्य राखेको छ। त्यो डिजिटल नेपाल अथवा चाहिँ क्यास कारोबार बन्द गरेर सबै कुरा चाहिँ डिजिटल माध्यमबाट नै त्यो आर्थिक लेनदेन अथवा चाहिँ हाम्रा व्यवहारहरू, आर्थिक व्यवहारहरूलाई चाहिँ डिजिटल माध्यमबाट चाहिँ हामीले हाम्रो दैनिक जीवनमा त्यसलाई आत्मसात गर्नुपर्छ। अर्को कुरा हामी हाम्रा विभिन्न अहिले सरकारले यो चाहिँ विभिन्न एपहरू बनाएको छ। मानौँ राष्ट्रिय परिचय पत्र हामीले बनाएको छौँ। त्यो राष्ट्रिय परिचय पत्र लाई चाहिँ एउटा सबै विवरण त्यसैमा आउने गरेर हामीले ठुलो खर्च पनि त्यसले गर्दैछौँ, जहाँ व्यक्तिको विवरण, उसँग कमाइ, उसको खर्च, उसको आम्दानी, लेनदेन, जग्गा जमिनदेखि उसको चाहिँ विभिन्न कुराहरू, उसको व्यक्तिगत सबै विवरणहरूलाई हामी राष्ट्रिय परिचय पत्र नेसनल आइडी कार्ड मार्फतै हामी चाहिँ त्यसलाई त्यसमा ढाल्न सक्यौँ भने र त्यसमा तथ्याङ्कहरू राखेर जहाँबाट पनि आवश्यकता पर्दा हेर्न सक्ने गरियो भने त्यसले पनि हाम्रो चाहिँ यो भ्रष्टाचारलाई हामी रोक्न सक्छौँ र वैधानिकतामा हामी पुग्न सक्छौँ भन्ने मलाई लाग्छ। यसरी हाम्रो भ्रष्टाचारलाई रोक्नका लागि नेपालले धेरै धेरै रूपमा धेरै कानुनी संयन्त्र पनि बनाएको छ। हाम्रो नीति बनाउने कुरामा, संविधानमा लेख्ने कुरामा, संविधानमा अधिकार दिने कुरामा नेपालमा कुनै कमी छ जस्तो लाग्दैन। त्यसलाई प्रयोग गर्ने कुरा चाहिँ हाम्रो मुख्य अहिले चाहिँ हामी त्यसलाई व्यवहारमा प्रयोग गर्ने कुरामा चाहिँ हामी कता अल्झिरहेका छौँ भन्ने लाग्छ। अहिले यसो हेर्दाखेरि भ्रष्टाचारलाई रोक्नका लागि हामीले भ्रष्टाचार निवारण ऐन 2059 र त्यो यताका हाम्रा विभिन्न सार्वजनिक खरिद ऐनहरू छन्, अख्तियार दुरुपयोग अनुसन्धान आयोगहरू छ, विशेष अदालत, राजस्व अनुसन्धान विभाग, लेखा परीक्षणको कार्यालय, संसद र संसदीय समितिभित्र पनि त्यसलाई चाहिँ रोक्ने एउटा समिति छ, सैनिक अदालत सँगै हाम्रा चाहिँ विभिन्न आध्यात्मिक विचारहरू, जहाँ चाणक्य नीति हामीले अध्ययन गर्यो भने पनि चाणक्यले भ्रष्टाचार गर्न हुँदैन, अरूको कुरा कुनै पनि सेवामूलक काम गर्ने हो, कुनै कुराको आशा अपेक्षा नगरिकन आफ्नो चाहिँ सेवा समर्पित हौ, सेवामा समर्पित हौ भन्ने छ। हामी एउटा हातले दिने र अर्को हातले लिने अथवा कुनैमा कसैलाई दिएको एउटा अर्को हातलाई पनि थाहा नहोस्, ताकि विज्ञापन त हुँदै होइन, हामी कसैलाई सहयोग गरेको पनि थाहा नभइकन सहयोग गरौँ भन्ने हाम्रो चाहिँ परम्परा छ, हाम्रो वैदिक पूर्वीय दर्शन छ। यी सबै कुराले हामीलाई भ्रष्टाचार गर्न त दिँदै दिँदैन, तर हामी नैतिक मूल्यबाट हामी चुक्दै गएका छौँ। अहिले यो चुक्ने क्रममा हामी यो भ्रष्टाचारको अहिले ट्रान्सपरेन्सी इन्टरनेसनलले पनि दिएको रिपोर्ट अनुसार हामी धेरै माथिल्लो अङ्कमा हामी छौँ। त्यसैले अब यो विभिन्न राष्ट्रहरूमा को अगाडि हामी हाम्रो नेपाललाई भ्रष्टाचार मुक्त बनाउनका लागि राजनीतिक दलहरू त यसै सच्चिन परिहाल्छ, राजनीतिक नेतृत्वहरू यसै सच्चिन परिहाल्छ, सच्चिनै पर्छ। त्यो सँगसँगै हामी हाम्रा ब्युरोक्राट्सहरू, हाम्रा सबै सार्वजनिक ओहदामा बस्ने सबै तमाम नेपालीहरू र हामी स्वयं व्यक्ति आफूबाट पनि भ्रष्टाचारलाई अन्त्य गर्नका लागि तपाईँ हामी सबैको योगदान जरुरी छ। म यो योगदानलाई चाहिँ उच्च चाहिँ रूपमा कार्यान्वयन गर्नका लागि हामी हाम्रा भ्रष्टाचारका विशेष त पाँचवटा क्षेत्र अलि बढी भ्रष्टाचारका क्षेत्र भनेर चिनिने गरेको छ, जहाँ चाहिँ राजनीतिक भ्रष्टाचार, सार्वजनिक र अधिकार सार्वजनिक पद को दुरुपयोगको क्षेत्र, व्यापार व्यवसायको क्षेत्र, त्यस्तै गरेर अनुगमन र कारबाहीमा पनि फितलोपन लगायतका हाम्रा भ्रष्टाचारका मुख्य क्षेत्रहरू छन्। यसलाई कसिलो बनाएर अबको नेपाल, अब यो मुलुकलाई युवाहरू विहीन बनाउने कि युवाहरूलाई यही मुलुकमा केही गर्न सकिन्छ भन्ने एउटा आशा जगाउने कुरालाई पनि जोड्नका लागि, आशा जगाउनका लागि पनि हामीलाई भ्रष्टाचारको अन्त्य गर्नुपर्नेछ, उत्पादनलाई बढाउनु पर्नेछ। करिब करिब हाम्रो चाहिँ देशका तिनै तहको सरकार, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारहरूले पनि सबै देशको यो नीतिप्रति जवाफदेहिता हुँदै हामी जनताका प्रतिनिधि हौँ। जनताको प्रतिनिधिको रूपमा जनतालाई का इच्छा, भावना, आकाङ्क्षा अनुसार काम गर्नका लागि हामी आफू पनि पारदर्शी हुने, आफू बसेको निकायलाई पनि पारदर्शी गराउनका लागि हामीले अब ढिलो गर्न हुन्न। जति आरोपहरू छन्, जति शङ्का उपशङ्का छन्, त्यसलाई चाहिँ वास्तविकताको आधारमा हामीले चाहिँ त्यसलाई चाहिँ निवारण गर्न सक्नुपर्छ। अहिले हुन त हामी धेरै एउटा अलिकति शङ्का उपशङ्कामा पनि हामी आधारहीन तथ्यहीन कुरामा पनि अलि बढी हाम्रो त्यतातिर हामी बहकिरहेको देख्छौँ हामी। तर सबै कुरा बाहिर मिडिया कर्मी साथीहरूले बाहिर ल्याउनु भएको छ, कतिपय कुरा आवश्यकताभन्दा बढी पनि बाहिर आइरहेको छ। तर सत्य तथ्यमा आधारित भएर हामीले चाहिँ भ्रष्टाचारलाई निवारण गर्नै पर्छ। यो नीति कार्यान्वयन गर्ने ठाउँमा हामी राजनीतिक दलहरूले नीति बनाउने र यसलाई कार्यान्वयन गर्ने ठाउँमा राजनीतिक दलहरू चाहिँ छौँ र राजनीतिक दल मात्रै सुध्रिएर पुग्दैन, हामी सबै अलि बढी जिम्मेवार, अलि बढी जनताको प्रतिनिधि भएको हैसियतले पनि राजनीतिक नेतृत्वप्रति अलि बढी आक्रोश छ, अलि बढी शङ्का छ। म राजनीतिक दलहरूले मात्रै सच्चिएर पनि पुग्दैन, किनभने राजनीतिक दलहरूप्रति जति शङ्का गरेको छ त्यति धेरै त्यहाँ होइन होला भन्ने मलाई लाग्छ। तर केही न केही मात्रामा त कहीँ न कहीँ केही न केही होला, हुनसक्छ। तर अब राजनीतिक दलसँगै सरकारका स्थायी सरकारको रूपमा रहने ब्युरोक्राट्स र तपाईँ हामी जुनसुकै सार्वजनिक पदमा अथवा निजी, सहकारी, गैर सरकारी जहाँ जहाँ हामी छौँ त्यहीँ त्यहीँबाट हाम्रो यो भ्रष्टाचार निवारणको कामलाई हामीले चाहिँ आत्मसात गर्नै पर्छ। गरिएन भने हाम्रो मुलुक विकास र समृद्धिको यात्रामा बाधक, त्यही कारणले विकास र समृद्धिको यात्रालाई हामी बाधा पुग्न सक्छ, हामी हाम्रो गन्तव्यमा पुग्न सक्दैनौँ। यो मुलुक, यो स्वर्ग जस्तो मुलुकलाई हामी स्वर्ग बनाउन सक्दैनौँ अथवा यो सबै कुराले दिएको छ प्राकृतिक उपहारलाई हामीले चाहिँ उपयोग गर्न सक्दैनौँ, जहाँ हामी उत्पादनमा लाग्न सक्दैनौँ। उत्पादनमा लागेर हामी सबै कमाउनतिर लाग्यौँ भने पनि भ्रष्टाचार कम हुन्छ होला। हामी अहिले बेरोजगारीको समस्याको कारणले गर्दा पनि भ्रष्टाचारलाई प्रश्रय मिलिरहेको छ। हामी पेसा व्यवसायहीन छौँ। अहिलेको आर्थिक मन्दी, अहिलेको परिवारको बढ्दो चाहिँ आकाङ्क्षा, छोराछोरीको बढ्दो इच्छा, घर परिवारको बढ्दो खर्च, यी सबैलाई व्यवस्थापन गर्नका लागि पनि हामी भ्रष्टाचारलाई कहीँ न कहीँ त्यसलाई सहयोग गरिरहेका छौँ भन्ने मलाई लाग्छ। त्यसैले हामी आफ्नो परिवार, आफ्ना छोराछोरी, हामी आफू सबै क्षेत्रबाट चाहिँ उत्पादनमा लागौँ। हाम्रा चाहिँ करिब करिब 2.5 लाखभन्दा बढी हाम्रा सार्वजनिक पदमा अथवा सरकारी कर्मचारीहरू हुनुहुन्छ, सरकारी कर्मचारीको पनि हामीले आशा अपेक्षा अनुसार सरकारले सेवा सुविधा दिन सकेको नसकेको कारणले गर्दा पनि त्यहाँ भ्रष्टाचारलाई केही सहयोग पनि पुगेको छ भन्ने लाग्छ। तर जे छ त्यसैमा रमाउँदै सेवाप्रति उत्तरदायी हौँ। अहिले कस्तो भयो भने पछिल्लो समय काम गर्ने बित्तिकै उहाँहरूलाई केही न केही सेवा चाहियो, हाजिर गरेपछि चाहिँ जागिर पाक्यो भन्ने जस्तो एउटा मानसिकता हामीमा त्यो पनि देखिन्छ। तर त्यसलाई अब हामीले अब परिमार्जन गर्नुपर्छ। साँच्चै मुलुकलाई अगाडि बढाउने हो भने हामी सबैले एकचोटि सेवाप्रति उत्तरदायी भएर जे छ त्यसैमा हामी त्यसैलाई चाहिँ काम चलाउँदै, त्यसैमा हाम्रो जीवनलाई मितव्ययिताको अपनाउँदै यो मुलुकको परिवर्तनको लागि, यो मुलुकको समृद्धि र विकासको लागि हामी सबै क्षेत्रबाट चाहिँ भ्रष्टाचारको अन्त्य गर्दै हाम्रो मुलुकलाई समृद्धि र जनतालाई सुखी बनाउनका लागि हामी सबै क्षेत्रको समान दायित्व छ, उत्तिकै जिम्मेवार छौँ हामी। र यो जिम्मेवारी बाँड्दै जाँदा राजनीतिक दलबाट चाहिँ बढी राजनीतिक दलले लिनु पर्ला, त्यो सँगसँगै तल हाम्रो चाहिँ सार्वजनिक पदमा बस्ने र सार्वजनिक होइन निजी पदमा बस्नेले पनि यो भ्रष्टाचारलाई अन्त्य गर्नका लागि हामी त्यतातिर लाग्नुपर्छ। अहिले हामी आर्थिक मात्रै होइन, सामाजिक सांस्कृतिक रूपमा पनि हामीमा विचलन आएको छ। राजनीतिक क्षेत्रमा पनि यसलाई पेसाको रूपमा, हिजो सेवाको रूपमा राजनीतिलाई लिइन्थ्यो, अहिले पेसाको रूपमा लिने गर्दा पनि हामी त्यसलाई भ्रष्टाचारलाई अलि सहयोग पुगेको हो कि भन्ने लाग्छ। प्रशासनिक हाम्रो चाहिँ चुस्त दुरुस्त प्रशासन अथवा सुशासन को कमीले गर्दा पनि भ्रष्टाचार त्यहाँ पनि बढेको छ र यो चाहिँ लोभ र व्यक्तिगत स्वार्थको कारणले पनि भ्रष्टाचार बढिरहेको छ। यी सबै क्षेत्र, यो लगायत सबै क्षेत्रलाई चाहिँ हामी सेवामूलक काम र जे छ हामी त्यसैमा खुसी हुँदै, त्यसैमा मितव्ययिता, खर्चमा मितव्ययिता अपनाउँदै नेपालका विभिन्न क्षेत्रमा भएका सम्भावनाहरू उत्पादनको क्षेत्रलाई जोड्दै हामी तमाम व्यक्तिलाई, तमाम मान्छेलाई, तमाम युवा युवतीहरूलाई, तमाम चाहिँ अहिले चाहिँ यो श्रम शक्तिहरूलाई उत्पादनमा जोड्यौँ भने कहीँ न कहीँ भ्रष्टाचारलाई अन्त्य गर्न सकिन्छ। र मुख्यतः हामी डिजिटल नेपाल, हामी सबैतिर सबै काम चाहिँ क्यासमा होइन डिजिटल माध्यमबाट गरौँ। यी विभिन्न बनेका कानुनहरूलाई चाहिँ एकदमै बढी कार्यान्वयन गरौँ। यी हामीसँग भएका यी विभिन्न निकाय, राज्यका भ्रष्टाचार सम्बन्धी न्यूनीकरण सम्बन्धी निकायहरूलाई चाहिँ काम गर्ने वातावरण बनाऊँ र स्वच्छ छवि भएका मान्छेहरूलाई जिम्मेवारी दिउँ। यी नै कारणले गर्दा अबको भोलिको हामी सुखी नेपाली र समृद्ध नेपालको परिकल्पनालाई साकार पार्न सक्छौँ। हामी कहीँ न कहीँ तपाईँ हामी सबै, म सबै आम नेपाली नागरिकहरूले यतातिर यो सचेतनातर्फ लाग्दै आफ्नो सेवा, कर्तव्य र आफ्नो उत्तरदायित्वप्रति सचेत भयौँ भने भ्रष्टाचारलाई रोक्न सक्छौँ, हामी यो मुलुकलाई अगाडि बढाउन सक्छौँ। मैले यिनै कुरा राख्दै राजनीतिक नेतृत्व यो बारेमा सचेत छ। राजनीतिक नेतृत्व मुलुकलाई अगाडि बढाउने कुरामा, मुलुकलाई समृद्धि र जनतालाई सुखी बनाउने कुरामा गम्भीर छ। यसलाई साथ दिनका लागि पनि कमी कमजोरीहरूलाई औँल्याउँदै, खबरदारी गर्दै, राजनीतिक दलहरूलाई चाहिँ सचेत बनाउँदै तपाईँहरूको साथ सहयोगको आवश्यक छ। राजनीतिक सङ्लो भयो भने राजनीति यो मुलुक सञ्चालनको माउ नीति भएको कारणले गर्दा राजनीतिलाई सबैको चाहिँ आशाको केन्द्र पनि राजनीति हो र राजनीतिक दलका नेता नेतृत्व कार्यकर्ताहरू प्रति पनि जनताको एउटा अपेक्षा छ। जनताको एउटा चाहिँ नेता कार्यकर्ता अथवा राजनीतिक दलप्रतिको अपेक्षालाई हामी सबैले सकारात्मक रूपमा चाहिँ सेवामूलक काम गरेर जनताको इमान्दारिता र जनताको पारदर्शिता, सुशासन, भ्रष्टाचार मुक्त मुलुक बनाउनका लागि हामी सबै जिम्मेवार बनौँ। त्यसमा अलिक बढी जिम्मेवार राजनीतिक दल हुनपर्छ, त्यसमा हामी पनि सचेत छौँ भन्दै म तपाईँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद।
युवा शक्ति नेपाल भन्ने बित्तिकै हामी चाहिँ राजा र धर्मको लागि स्वत स्वयंसेवक हौँ। हामी कुनै पनि धार्मिक कार्यक्रममा, कुनै पनि राजसंस्था चाहियो भन्ने कार्यक्रममा हामी काहीँ चाहिँ कामदारको रूपमा, सशुल्क रूपमा साई युवा शक्ति नेपाल अहिलेसम्म परिचालित भएको छैन। त्यस कारणले अब अस्ति जुन त्यो बालुवाटारमा भयो जुन एउटा सामान्य घटना, त्यहाँ चाहिँ केही साथीहरू चाहिँ दिग्भ्रमित भएर कसैको उक्साहटमा, कसैको लहलहीमा केही कुराहरू त्यहाँ आएको छ।
तर केही मिडियाकर्मी साथीहरूले नि बिना आधार त्यसलाई व्यापक रूपमा चाहिँ प्रसारण गरेको अवस्था पनि पाइयो। अब यहाँ चाहिँ साई युवा शक्ति नेपालले चाहिँ भनेको राजसंस्था आउने भयो, देश त चाहिँ राजसंस्थामय हुने भयो भन्ने किसिमले चाहिँ घुसपेट भएर हाम्रो अभियानलाई अलिकति कमजोर बनाउने कोसिस चाहिँ गरियो। तर हामी चाहिँ कहिले पनि कमजोर हुँदैनौँ। हामी खम्बाको रूपमा यो गणतान्त्रिक व्यवस्था ढालेर हामी राजसंस्था पुनर्स्थापना गर्ने हाम्रो मूल एजेन्डा यथावतै छ। र अब यहाँ हेर्नुहोस्, देशको परिस्थितिको विषयमा त अब धेरै कुराहरू छ, त्यो गरौँला। अब विषय यो कोटी होमको विषय के छ भने, कोटी होम जुन एक महिनासम्म चल्यो, कोटी होममा चाहिँ साई युवा शक्ति नेपाल चाहिँ एउटा स्वयंसेवक सहयोगीको रूपमा हामी त्यहाँ अगाडि बढ्यौँ। केही साथीहरू चाहिँ लगभग लगभग चाहिँ 20-25 दिन त्यहाँ चाहिँ लाग्नुभयो, स्वयंसेवकको रूपमा खटिनुभयो। स्वयंसेवा भनेकै आफूले आफूलाई स्वयं सेवामा चाहिँ ढाल्ने विषयलाई स्वयंसेवा भनिन्छ। अब स्वयंसेवा कहिले पनि कामदार हुँदैन, स्वयंसेवा कहिले पनि मजदुर हुँदैन। स्वयंसेवा भनेको चाहिँ त्यो पनि कोटी होम। अब विशेष चाहिँ अब हामी यत्रो 86% हिन्दू भएको देशमा अब यहाँ के लाग्छ भने उहाँ कसैको घरमा सप्ताह लगाइयो, अनि त्यहाँ गएर मान्छेले स्वयंसेवा गरे, आलु काटे, प्याज काटे, त्यो प्याज काटे पैसा चाहियो मलाई, आलु काटे पैसा चाहियो मलाई भने जस्तो चाहिँ जुन घटनाहरू बाहिरिया छ, यसलाई चाहिँ अतिरञ्जित नबनाउन म विशेष गरी चाहिँ मिडियाका साथीहरूलाई म अनुरोध गर्न चाहन्छु। किनकि यो तथ्यहीन कुनै प्रमाण बिनाको कुराहरू आउँछ, त्यो केही समय मान्छेलाई रमाइलो हुन्छ। अब नेपाली समाज हेर्दा अत्यन्त मलाई चाहिँ निराशा लाग्छ, किनकि नेपालको साक्षरताको सङ्ख्या त बढ्या छ, पढे लेखेका युवाहरूको सङ्ख्या बढ्या छ, तर बढे तापनि यहाँ चाहिँ कस्तो भयो भने भेलु बाजेले जिस्केको कुरा मिलियन भ्युज जाने, बौद्धिक वर्गले बोलेको कुरा चाहिँ त्यसलाई वास्तै नगर्ने। भनेपछि त पढे लेखेको समाजले त बौद्धिक कुरा हेर्नु पऱ्यो नि, रमाइलोको लागि, क्षणिक चाहिँ टाइम पासको लागि जुन किसिमले यो मिडिया मार्फत चाहिँ जुन जनताले रमाइलो लिइरहेछन् त्यो रमाइलोले देशै ध्वस्त भएको छ। त्यसकारण चाहिँ सत्य तथ्यमा आधारित रहेर ती समाचारहरू चाहिँ युट्युबर साथीहरूले, मिडियाका साथीहरूले प्रसारण गर्नुहोला। किनकि तपाईँ हामी त सधैँभरि यो अभियान पुनर्स्थापना, राजसंस्था पुनर्स्थापना गर्ने समयसँग हामी सँगै जोडेर जानुपर्छ। मिडियाका साथीहरू हामी सधैँभरि चाहिन्छ, तर मिडियाका साथीहरूले पनि तथ्य बिनाको समाचार प्रसारण गर्दा अलिकति चाहिँ यहाँ पटक पटक मलाई म्यासेज पठाउनु भएको छ। अब गुरुसँग हाम्रो कुनै आर्थिक लेनदेनको सम्झौता थिएन र यदि मैले आर्थिक लेनदेन गरेको थिएँ भने त यो मानव सेवा फाउन्डेसनले पनि हो पशुपति खनालले पैसा ल्यायो हो भनेर भन्थ्यो होला। त्यस कारणले चाहिँ हामी आफै, म आफै यो 14-15 वर्षको दौरानमा नेपालमा राजसंस्था फर्काउनुपर्छ भनेर चाहिँ जुन अभियान चलाउँदाखेरि, यो जुन कार्यक्रमहरू गर्दाखेरि करोडौँ पैसा सकाइसके मान्छे यो 2-4 लाखमा साई युवा शक्ति पशुपति खड्का पछि लाग्नेवाला छैन। त्यस कारणले मलाई चाहिएको त यो नेपालमा राजसंस्था हो, मलाई चाहिएको त हिन्दू राष्ट्र नेपाल हो, मलाई चाहिएको त यो चाहिँ सङ्घीयता खारेजी हो। त्यसको लागि म करोडौँ लगानी गरेर म अगाडि बढिरहेको छु। हाम्रा युवा साथीहरू खुसी छन्, दौडिरहेछन् र हामीले भनेको कुरा अहिले जनताले अपनत्व गरिरहेछन् र जनताहरू पनि अहिले चाहिँ राजसंस्था चाहियो, ल्याउनु पर्यो भन्ने किसिमले चाहिँ हामीलाई चाहिँ ल गरौँ, अगाडि बढौँ भन्ने किसिमले हौसला दिइरहेछन्। त्यस कारणले अब जहाँसम्म लाग्छ हामीले खोजेको कुरा राजसंस्था पुनर्स्थापनाका कुराहरू त्यो चाहिँ अब ढिलो न चाँडो, चाँडोभन्दा चाँडो राजसंस्था पुनर्स्थापना नेपाली जनताले आफैले गर्नेछन्, त्यसमा म ढुक्क छु।
छन्। पहिलो चाहिँ महाधिवेशन कुन ठाउँमा हुँदैछ र कहिलेसम्म हुँदैछ भन्ने विषयमा महाधिवेशन काठमाडौँमा नै गर्दैछौँ हामी चाहिँ। त्यसैले गर्दाखेरि चाहिँ यो यहीँ नै हुँदैछ। दोस्रो कुरा यो चाहिँ हामीले मङ्सिर 13 देखि 23 सम्म 10 दिन गर्दैछौँ। दोस्रो प्रश्न छ मलाई यो
जस्तै प्रतिनिधि कति हुन्छन् होला?
प्रतिनिधि हामी हुन्छ होला हाम्रो चाहिँ करिब करिब 700 ओभर हुन्छ। अब छानिने प्रक्रिया छ। दोस्रो प्रश्न के छ भने कम्युनिस्टहरू जुट्ने होइन कि फुट्ने बढी भइरहेको छ होइन, र अब यस्तो स्थितिमा फुटिराख्नु भएको छ तर चाहिँ त्यत्रा शक्तिशाली अमेरिका र भारतलाई गाली गर्नुहुन्छ होइन, अनि चाहिँ तर चाहिँ तपाईँहरूले कसरी हो मुक्तिको बाटो चाहिँ पत्ता लगाउनु भएको छैन भन्ने कुरा छ। यो एकदम गम्भीर प्रश्न हो र चाहिँ सही कुरा सोध्नु भएको छ। यसमा थोरै अलिकति म भन्न चाहन्छु। अब यो कस्तो रहेछ भन्दाखेरि चाहिँ तपाईँले भन्नुभयो जस्तै पार्टीमा टुटफुटको प्रक्रिया पनि चलिरहेको छ र पछिल्लो बेला तपाईँहरूले जुटेको पनि अलिकति बढी त्यसमा जोड दिनु पर्ला जस्तो लाग्छ। किनभने हामी तीनवटा पार्टीहरू मिलेका छौँ भनेर अघि कमरेड रामसिंह श्रेष्ठले बताइसक्नुभयो र तीन पार्टी बिचको एकता भएको छ। अब केही चाहिँ त्यस्तो चोइटिएर जाने यताउता हुने प्रक्रिया छ, तर अब यसको कारण के हो त भन्ने बारेमा नि हामी महाधिवेशनमा छलफल गर्दैछौँ। पहिलो कुरा त यो टुटफुटको कारण के रहेछ भन्दाखेरि चाहिँ नेपालमा अहिले हामी एउटा त चाहिँ कस्तो रहेछ भने यो अर्थतन्त्र रहेछ क्या, यसमा चाहिँ भूमिका खेल्ने। नेपालको अर्थतन्त्र कस्तो छ भन्दाखेरि चाहिँ निम्न पुँजीवादी अर्थतन्त्र छ, जसलाई अङ्ग्रेजीमा पेटी बुर्जुवा इकोनोमिक्स भन्छन्। त्यो भनेको कस्तो भन्दाखेरि चाहिँ घर घरमा अलग अर्थतन्त्र, मेरो सम्पत्ति तेरो इन्डस्ट्रीमा सबै चाहिँ जाने खालको छैन अहिले नेपालमा। त्यो इन्डस्ट्रीहरू भएका पनि सखाप पारियो। त्यसो भएको हुनाले यहाँ अर्को कुरा त्यसैमा के पस्यो भन्दाखेरि चाहिँ जुन निम्न पुँजीवादी अर्थतन्त्र छ त्यसमा दलाल पुँजीवाद पस्यो। दलाल पुँजीवादको काम के हो भने व्यापारीहरूका बिचमा चाहिँ उनीहरूको गर्ने कुरा के अर्थतन्त्रको हिसाबले व्यापारीहरूका बिचमा के भने प्रतिस्पर्धा गराइदिने, अस्वस्थ प्रतिस्पर्धा गराइदिने, जसबाट आफूले बढी चाहिँ के अरे पैसामा माल बिक्री गर्न सकियोस्। हो त्यो खालको अघि मैले भने नि यहाँ चाहिँ कसको सरकार बनाउने के बनाउने भन्ने चाहिँ यो केपी ओलीलाई थाहा हुँदैन, यो चाहिँ उसलाई थाहा हुँदैन, के अरे के शेरबहादुरलाई थाहा हुँदैन, प्रचण्डलाई थाहा हुँदैन, तिनलाई थाहा हुन्छ। किनभने तिनको हातमा के गर्ने भन्ने छ। अब यहाँ के पनि बुझौँ भन्दाखेरि हाम्रा सबै पार्टीहरूमा त्यस्ता किसिमका चाहिँ दलालहरू, दलाल प्रवृत्ति पनि घुसेको हुन्छ अथवा निम्न पुँजीवादी प्रवृत्ति भनौँ हाम्रा जस्ता पार्टीहरूमा हो। त्यसले के गर्छ भन्दाखेरि चाहिँ फुटको भूमिका खेल्छ। त्यसबाट के पो आउँछ भन्दाखेरि चाहिँ मेरो खै त भन्ने आउँछ क्या बढी चाहिँ। किन मार्क्सले हामीलाई के सिकाउनु भएको छ भने कम्युनिजम भनेको what is communism भन्दाखेरि चाहिँ the end of private property भन्ने थियो, त्यसको चाहिँ निजी सम्पत्तिको अन्त भन्ने थियो। तर यहाँ त के भयो भने निजी सम्पत्ति चाहिँ कसरी जोड्ने भन्नेतिर जान थाल्यो होइन। त्यस कारण यही समस्याले गर्दाखेरि चाहिँ पार्टीमा टुटफुट हुने र चाहिँ दुईवटा कुरा, एउटा हाम्रो प्रवृत्ति निम्न पुँजीवादी हुने, दोस्रो चाहिँ बाहिरबाट हस्तक्षेप दलाल पुँजीपतिहरूले गर्ने र त्यो खालको चाहिँ कुराले मुख्यतः निम्न पुँजीवादी प्रवृत्तिले गर्दाखेरि चाहिँ यो टुटफुट हुने गर्दछ। हामीले निम्न पुँजीवादी प्रवृत्ति घटाउनका लागि के गर्छौँ भन्दाखेरि चाहिँ हामीले छिटोभन्दा छिटो नेपालमा पुँजीवादी जनवादी क्रान्ति अथवा नयाँ जनवादी क्रान्ति सम्पन्न गरेर वैज्ञानिक समाजवादमा जाने कुरा नै प्रमुख हुन्छ। र यसको लागि चाहिँ हामीले व्यापक रूपमा स्कुलिङ प्रशिक्षण चलाएर अघि बढ्छौँ। र यसको बाटो के हो भन्दाखेरि चाहिँ हामीले अहिले के भनेका छौँ भन्दाखेरि चाहिँ यसको बाटो अब नेपालमा यहाँ पनि लेखेका छौँ हामीले, नयाँ जनवादी क्रान्तिको खुट्किलो पार गरेर वैज्ञानिक समाजवादमा जाने बाटो नै हो। योसम्म हामी पुगेका छौँ। अझै यसमा वैज्ञानिक के हुन सक्छ, यसमा तपाईँहरूको सबैको पनि फिडब्याकिङ होस् र महाधिवेशनमा जाउँ, त्यहाँबाट निर्णय गरेपछि अझै बढी स्पष्ट साथ बताउँला। अरू केही छ भने?